मणि थापा सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
नेकपाको स्थायी समिति बैठक पनि लामो समयपछि बस्यो, त्यो बैठकको विषयमा बुझाउनु पर्छ।
तपाईँले भने जस्तै त्यो लामो समयपछि बसेको थियो। त्यस कारण लामो समयसम्म बसिएको हुनाले त्यसका चाहिँ अब प्रस्तावहरू पनि धेरै थिए भन्दा हुने भयो। विशेष गरेर एउटा सरकारको मूल्याङ्कन सम्बन्धी कुरा थियो, अर्को पार्टी एकताको पूर्णताको कुरा थियो, एउटा सीमा सम्बन्धी विवादको कुरा थियो, अर्को एमसिसीलाई हामीले स्वीकार गर्ने कि नगर्ने भन्ने सवालमा एउटा कुरा थियो, अर्को अन्तर्राष्ट्रिय राजनीतिको मूल्याङ्कनको सन्दर्भमा सब्जेक्टहरू थिए, अर्को चाहिँ हाम्रो उपनिर्वाचनको मूल्याङ्कनको कुरा थियो। यी समग्र कुरामा लामो समयसम्म भएको स्थायी समितिको मिटिङमा एकदमै गहन बहस, छलफल, बहस र एउटा निष्कर्षमा त्यो सम्पन्न भयो।
अब म यो एमसिसी प्रोजेक्ट आज विशेष तपाईँसँग म कुराकानी गर्नु खोजेको होइन, त्योभन्दा पहिला सीमा र पार्टी एकताको विषय पनि थोरै त्यसको बारेमा सुनौँ न, कस्तो रह्यो त्यो?
अनि विशेष गरेर पार्टी एकता अझै पनि पूर्ण भइसकेका छैन, अझै पनि पार्टी सङ्क्रमणको अवधिबाट गुज्रिनै रहेको छ र अब पहिलो हाम्रो दायित्व भनेको चाहिँ पार्टी एकतालाई पूर्णता दिने कुरामा यो स्थायी समितिको मिटिङले एउटा निर्णय गर्यो। त्यो आधारमा अब केन्द्रीय समितिको मिटिङ बस्ने, त्यसपछि महाधिवेशन सम्पन्न गर्ने र सबै विभाग र जनवर्गीय सङ्गठनहरूको एकता प्रक्रियालाई पूर्णता दिएर पार्टी एकताको भावना, स्पिरिट र यसको औचित्य र सरकारले गरेका कामहरू, पार्टीको भावी दिशा, कार्यदिशाको बारेमा देशव्यापी एउटा जनपरिचालन गर्ने खालको एउटा निर्णयमा पार्टी पुगेको छ। त्यस कारणले यो स्थायी समितिको मिटिङले पार्टी एकतालाई पूर्णता दिने चरणमा यो बैठक सम्पन्न भयो भन्दा चाहिँ राम्रो होला।
अब म अलिक थोरै अझै पनि बुझ्न चाहेँ, दुईटा पार्टी पूर्व एमाले र पूर्व माओवादीको बिचमा अझै स्पष्ट भिन्नताहरू नै देखिन्छ होइन, यो मनमुटाव अहिलेसम्म त शान्त शिथिल भइसक्नु पर्ने हो, किन भएन? अझ उत्कर्षमा बढिरहेको, अझै झैझगडा त्यस्तै देखिन्छ नि।
अनि यो अब मनमुटाव भन्दा पनि यो दुईटा स्कुलिङहरू थिए। अब माओवादी केन्द्र भिन्न स्कुल अफ थटबाट आएको, यसले मार्क्सवाद, लेनिनवाद, माओवाद, चिनिया सर्वहारा सांस्कृतिक क्रान्तिलाई यसले स्वीकार गर्ने पार्टी रह्यो। यो स्कुलिङबाट आयो र सशस्त्र सङ्घर्ष जनयुद्धको स्कुलिङबाट आयो। अब पूर्व एमाले लामो समयसम्म संसदीय व्यवस्थालाई, बहुदलीय व्यवस्थालाई प्रयोग गरेर एउटा संसदीय व्यवस्थाभित्र आफूलाई स्थापित गरेर आएको पार्टी पर्यो। त्यस कारण यी दुईटा पार्टीहरूको चाहिँ आधारभूत सोच्ने तरिकामा एउटा आउटलुकमा नै समस्या थियो, छ आजको मितिसम्म। त्यो समस्या हल गर्नको निम्ति पार्टीभित्र एउटा विचार, राजनीतिको एउटा गहन छलफल, इमान्दारपूर्वक क्रान्तिकारी ढङ्गले छलफल गरिनुपर्ने स्थिति थियो। तर आजको मितिसम्म पार्टीमा छलफल बहस त दोस्रो प्रश्न हो। पार्टी एकता नै पूर्णता नभएको, एक अर्कामा घुलमिल नभइसकेको, पार्टी एकता भयो तर राजनैतिक वैचारिक एकता र सांस्कृतिक रूपले चाहिँ एकता र भावनात्मक सम्बन्ध कायम नभएको हुनाले दुईटा प्लट जस्ता देखिया छन्। यो अझै लामो समयसम्म रहन्छ भन्ने मेरो विश्लेषण छ। किन रहन्छ त भन्दाखेरि यिनीहरूको सोच्ने तरिका, बुझ्ने तरिका, पार्टी स्कुल चलाउने तरिका, मिटिङहरू कसरी चलाउने तरिका, कसरी बोल्ने, के लाउने, के खाने, कसरी बस्ने, कसरी सम्बोधन गर्ने, लाल सलाम भन्ने कि सलाम भन्ने, नमस्कार भन्ने कि दौरा सुरुवाल टोपी लाउने कि सुट लाउने कि ढाका टोपी लाउने कि क्याप लगाउने कि रातो मसीले लेख्ने कि कालो मसीले लेख्ने भन्नेमै पनि अहिलेसम्म आजको मितिसम्म ती रूपमा ती देखिन्छन्। ती मेजर नभए पनि फेरि मान्छेहरू त रूपवादी बढी हुन्छन्। त्यस कारण यसको अलि लामो समयसम्म रहन्छ र त्यसको निम्ति चाहिँ एकले अर्कालाई चाहिँ एकले अर्काको बिचको समझदारी डेभलप गर्ने भन्दा पनि अलि भर्टिकली नै दुईटा जस्तो देखिन्छ र भर्टिकली नै तिनवटा जस्तो देखिन्छ। विचारको हिसाबले दुईटा, तर चाहिँ कल्चरको हिसाबले दुईटा तिनवटा जस्तो पनि देखिन्छ। यस कारणले केही लामो समय लिन्छ, हामी यहाँ अलि धैर्य नै गर्नुपर्छ भन्ने लाग्छ। तर अहिले प्रचण्ड कमरेडको नेतृत्वमा जो अहिले स्थायी समितिको मिटिङ बस्यो त्यसले केही नयाँ मान्यताहरू, सोचहरू, शैलीहरूको चाहिँ डेभलप गरेको छ। सायद त्यसले पार्टी एकता वा पूर्णतातिर जाला भन्ने आशा गर्न सकिन्छ।
अब म विशेष गरेर हाम्रो कालापानी लिम्पियाधुरा जो क्षेत्रमा विवाद छ भारतीयसँग होइन, त्यहाँ भारतीय सेना रहेको, अब यी कुराहरूलाई चाहिँ थायी समिति बैठकले कस्तो रूपमा लिएको थियो?
अनि विशेष गरेर थायी समितिमा दुईटा विचारहरू थिए। एउटा विचार के थियो त भन्दाखेरि विशेष गरेर अहिले सरकारले कालापानीको बारेमा अथवा हाम्रो सीमा विवादको बारेमा, भारतले प्रत्युत्तरसम्म जारी गरेको नक्साको बारेमा सरकारले जो रोल खेलिरहेछ बेसिकली त्यो रोल ठिक छ। दोस्रो, सरकारकै तर्फबाट ती क्षेत्रहरू हाम्रा क्षेत्रहरू हुन् भनेर जो घोषणा गरियो त्यो चाहिँ अहिलेसम्मको सरकारका स्ट्यान्ड चाहिँ अहिलेसम्मको एकदम क्रान्तिकारी स्ट्यान्ड हो। अहिलेसम्मका कुनै पनि गभर्मेन्टले यो लेभलको स्ट्यान्ड कायम गरेका थिएन भनिने कुरा पनि सही नै थियो। तर एउटा विचार के थियो त भन्दाखेरि सरकारले जसरी भारतसँग ह्यान्डलिङ गर्न कोसिस गरेका छ, कूटनैतिक र राजनीतिक रूपले समाधान गर्नुपर्छ भनेर सरकारले भनेको छ, त्यही वेबाटै हामी जानुपर्छ भन्ने एउटा वैधानिक सरकारी खालको एउटा सोचाइ थियो र त्यसलाई नै हामीले चाहिँ कन्टिन्युसन गरौँ भन्ने। तर यो राष्ट्रियताको मुद्दा भएको हुनाले कुनै पोलिटिकल पार्टिजको र कुनै सरकारको मुद्दा भन्दा पनि राष्ट्रियताको मुद्दा भएको हुनाले समग्र देशलाई एकताबद्ध पारेर यसलाई एउटा नयाँ मुभमेन्टमको रूपमा, जनदबावको रूपमा पनि यसलाई हामीले चाहिँ इस्टाब्लिस गरेर लानुपर्छ भन्ने अर्को दुईटा खालको विचार थियो। तर सरकारले जे कुरा सुरुवात गरेको छ त्यो बेठिक गरेको छ भन्ने त हाम्रो भनाइ छैन। तर वैधानिक रूपले र कानुनी रूपले सरकारी तवरबाट मात्र राष्ट्रियताको चाहिँ जगेर्ना हुँदैछ भने आम जनतालाई, आम हाम्रा भोटर्सहरूलाई, आम नेपालीलाई युनाइट गर्ने, तिनीहरूलाई एउटा संयुक्त मोर्चामा लिएर राष्ट्रियताको पक्षमा जबरजस्त एउटा चाहिँ आवाज र माहौल खडा गर्न पनि जरुरी छ भन्ने विचारहरू पनि त्यहाँ आएका थिए। तर मूल रूपले अहिले सरकारले लिएको जो विचार छ कूटनैतिक र राजनीतिक रूपले समाधान गरिनुपर्छ भन्ने विचार नै एक किसिमले पास भयो भन्दा हुन्छ।
अब म तपाईँसँग यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रहेको एमसिसी प्रोजेक्टको बारेमा बुझ्छु होइन। थायी समिति बैठकमा कस्तो छलफल रह्यो यो विषयमा?
होइन, विशेष गरेर अहिले थायी समितिको बहसको मुख्य मुद्दा पनि यसै केन्द्रित भयो। यो मुद्दाले के देखायो भने नेकपा नै अहिले पनि राष्ट्रियताको निम्ति आवाज उठाउने पनि नेकपा नै रह्यो र विदेशीहरूका कस्तो विदेशीहरूका सहयोग दात्री निकायहरूको सहयोग हामीले लिने भन्ने क्वेसन पनि नेकपा नै मेजर क्वेसनको पर नेकपाले नै यो बारेमा आफूलाई चाहिँ स्ट्यान्ड लियो। र गणतन्त्रको सवाल पनि कस्तो खालको गणतन्त्र भन्ने कुरामा पनि यसलाई सुदृढ गर्ने कुरामा नेकपा ल्यायो। र विशेष गरेर चुनावको क्वेसन पनि आएको थियो। अहिलेको चुनावको जो खालको चाहिँ चुनाव छ र जो यो चुनावलाई नै हामीले आधार मान्ने हो भने अर्को फेर कुनै पनि इमान्दार क्रान्तिकारी मान्छेले चुनाव जित्न सक्दैन, सबै पैसावाल र ठेकेदारहरूले चुनाव जित्ने र तिनीहरूले प्रभाव पार्ने खालको भन्ने पनि क्वेसन उठ्यो। यी सँगसँगै सबैभन्दा ज्वलन्त क्वेसन कस्तो हामीले सहयोग लिने हो भन्दा त्यहाँ के भन्यो भने हामी अहिले कुनै पनि देशको सैन्य सङ्गठनको हामी अङ्ग हुन सक्दैनौँ। त्यस कारणले गर्दा अहिले जुन चाहिँ एमसिसीको जो प्रश्न छ, स्वयं अमेरिकी सरकार र त्यसका चाहिँ निकायहरूले एमसिसी इन्डो पेसिफिकको अङ्ग हो भनिरहेको बेलामा हामीले यदि इन्डो पेसिफिकको अङ्ग एमसिसी हो भने त्यसको सहयोग हामीले लिन सक्ने स्थिति बन्दैन। यसको मतलब हामीले हाम्रो अमेरिकासँगको हाम्रो रिलेसन कमजोर पार्छौँ भन्ने कुरा होइन, तर हामी नन एलायन्सको कन्ट्री भएको हुनाले हामीले त्यही नन एलायन्स भएर हामी बस्नुपर्छ र कुनै पनि सैन्य सङ्गठनमा हामी चाहिँ आबद्ध हुनु हुँदैन भन्ने कुरा हामीले राख्यौँ। दोस्रो चाहिँ प्रतिवेदनमा एमसिसी र इन्डो पेसिफिक र बिआरआईलाई एउटै तुलना जस्तो गरेर जो राखिएको छ त्यो पनि गलत छ। इन्डो पेसिफिक एउटा सैनिक रणनीति हो र बिआरआई एउटा विकासको रणनीति हो। यो विकास र समृद्धि र पारस्परिक सहयोग को रणनीतिलाई एकै ठाउँ राख्न हुँदैन। त्यस कारण यिनलाई पनि छुट्याएर हेर्नुपर्छ र एमसिसीलाई हामीले चाहिँ स्वीकार गर्न हुँदैन भन्ने कुरा नै मुख्य रूपले त्यहाँ उठेको प्रश्न हो।
अब म यो बीआरआई र यो इन्डो पेसिफिक स्ट्राटेजी यसको बारेमा छुट्टै तपाईँसँग कुरा राख्छु होइन एकछिनपछि। त्योभन्दा पहिला यो एमसिसी अन्तर्गत नै नेपाली सेनाले एउटा स्काई ट्रक होइन सहयोग लिइसकेको भन्ने कुराहरू आएको छ। अब सहमति भएको छैन, संसदबाट पास भएको छैन होइन, अनुमोदन भएको छैन। नेपाली सेनाले त्यो स्काई ट्रक लिनु भनेको त एमसिसीसँग सहकार्य गरेको भएन, त्यो त स्पष्ट भयो नि।
होइन, अमेरिका, चाइना, भारत र अरू देशहरूबाट पनि नेपाली सेनाले सहयोगहरू र हरू लिएकै छ होइन।
एमसिसी अन्तर्गतै लिएको भन्ने कुरा।
एमसिसी अन्तर्गत लिएको भए, किनभने एमसिसी पास नहुँदै अवस्थामा लिएको भए त्यो गलत कुरा हो। तर सैनिक सहयोगहरू आदान प्रदान गर्ने कुरा भइ नै रहेछन्। तर एमसिसी पास नभए हुनाले त्यो बारेमा हामीले चाहिँ यदि लिएको भने त्यो गलत हुन्छ भन्ने मलाई लाग्छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो सञ्चार मन्त्री गोकुल बास्कोटा, परराष्ट्र मन्त्री गेवालीजी, उहाँहरूको कुराहरूमा विशेष गरेर अब एमसिसी जसरी पनि पास गर्छौँ भन्ने कुराहरू पनि रह्यो। यो कुरालाई लिएर सभामुख महाराजज्यूको पनि विषय एकदम चर्चामा चुलियो। यस्ता कुराहरूले कस्तो दुई खेमा बाँडिएको हो नेकपा पनि भन्ने अर्थ लाग्यो नि।
होइन, नेकपा त मैले अघि नै तपाईँलाई भने, किनभने हाम्रो आउटलुकको र हाम्रो हिस्ट्रीको र हाम्रो स्कुलिङको अलग प्याटर्न छ। त्यो प्याटर्नबाट हुँदाखेरि हामीले अलग तरिकाले नै सोच्छौँ र सोच्ने भइरहेछ। त्यो एकै ठाउँ एउटै ढङ्गले सोच्ने परिस्थिति अझै बनेको छैन। त्यो परिस्थिति र हाम्रो हिजो पार्टी एकताको सन्दर्भ पनि त्यहाँ जोडिएको छ। तर मलाई के लाग्छ भने अहिले हाम्रो स्थायी समितिले जे निर्णय गर्यो त्यो निर्णयमै नेकपाका नेताहरू अडिनुपर्छ भन्ने मलाई लागेको छ। त्यो अडिने भने के हो भन्दा होइन, हामी कुनै पनि सैन्य रणनीतिमा हामी छैनौँ र कुनै सैन्य रणनीतिको हामी अङ्ग हुँदैनौँ र सैन्य रणनीति अन्तर्गत भएका सहयोगहरू हामीले चाहिँ स्वीकार गर्दैनौँ। त्यो बाहेकका सहयोगहरू हामीले स्वीकार गर्छौँ भनिसकेपछि त्यहाँबाट हामीले बाहिरिने र त्यहाँबाट बाहिरिने तरिकाको जो निर्देशन छ स्थायी समितिको, त्यही नै चाहिँ सही हो भन्ने मेरो विश्लेषण छ।
अब यो एमसिसी प्रोजेक्टमा सहयोगको रूपमा हेर्नुपर्दा विशेष गरेर अमेरिकी रक्षा मन्त्रालयबाट सहयोग उपलब्ध हुने कुरा चाहिँ सबैलाई थाहा थियो होइन। तर पनि हाम्रो प्रधानमन्त्रीज्यूले लगातार एकतर्फी यो एमसिसी प्रोजेक्ट पास गर्नै पर्छ भन्नुपर्ने त्यस्तो के देख्नुहुन्छ? तपाईँकै पार्टी हुनुहुन्छ उहाँ चाहिँ।
होइन, अब हामीले देख्ने कुरा के हो भने एउटा कुरा त यसमा चाहिँ दुईटा कुराहरू आइरहेछन्, एउटा हो एउटा होइन इन्डो पेसिफिकको। त्यसकारण स्थायी समितिले के भन्यो भन्दाखेरि त्यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन भन्ने कुरा सरकारले नै त्यसको बारेमा चाहिँ बुझोस् र चाहिँ पार्टीलाई जानकारी दियोस् भन्ने कुरा भनिसकेपछि हिजो चाहिँ केही बुझाइका कमजोरी पनि थिए भन्ने पनि हामीलाई लागिरहेछ। त्यस आधारमा हेर्दा अब हाम्रो परराष्ट्र मन्त्रीले यस इन्डो पेसिफिकको अङ्ग होइन भनेर भनिराख्नु भएको छ र स्वयं परराष्ट्र मन्त्रीले नै पछिल्लो चरण अमेरिकाको भ्रमणको बेलामा पनि त्यो कुरा गरिराख्नुभयो। एक थरीको हो भन्ने छ, एक थरीको होइन भन्ने छ। पार्टीभित्रै दुईवटा विचार छ र दुईटै विचारहरूमा चाहिँ एकदम लजिकली जबरजस्त तर्कहरू छन्। अब यो त हाम्रो तर्कहरू भए, यी सबै तर्कहरू अमेरिकी सरकारका डकुमेन्टहरू, अमेरिकी सरकारका प्रतिनिधिहरूले बोलेका कुराहरू, तर हो कि होइन भन्ने कुरा फाइनल कुरा त फेरि नेपालको सरकार र त्यस सम्बन्धित निकायले गर्नु पर्यो भन्ने चाहिँ एउटा निर्देशन स्थायी समितिले दिएको छ। त्यसपछि मात्र यो फाइनल हुन्छ।
अब केही दिन अगाडि मात्रै अमेरिकी राजदूतावासबाट यो एमसिसी प्रोजेक्ट इन्डो पेसिफिककै अङ्ग हो भनेर सार्वजनिक भएको कुराहरू सञ्चार माध्यमहरूमा आए होइन। यो भएपछि आधिकारिक हुन्छ या हुँदैन सरकारको लागि?
अनि त्यो हामीले पनि चाहिँ त्यो मिडिया मार्फत नै थाहा पाएका हौँ। तर हामीलाई के भन्नु पर्यो भने कन्सर्न चाहिँ नेपाल सरकारले लिनु पर्यो र नेपाल सरकार मार्फत त्यो भनिनु पर्यो। र स्थायी समितिको स्पिरिट पनि के हो भने अमेरिकाको कुन गभर्मेन्टले भन्छ अथवा यहाँको राजदूतावासले के भन्छ भन्ने कुरा पनि हाम्रो सेकेन्डरी प्रमाणहरू हुन्। तर त्यसको फर्स्ट प्रमाणको निम्ति हामीले स्थायी समितिले नेपालको सरकारलाई र सचिवालयलाई जो जिम्मेवारी दिएको छ कि यसको फाइनल गर भनेर, त्यो फाइनलको प्रतीक्षामा चाहिँ स्थायी समिति र हाम्रो सेन्ट्रल कमिटी छ।
अब इन्डो पेसिफिक स्ट्राटेजीलाई सैनिक गठबन्धन भनेर एकतर्फीले मानिराख्नु भएको छ, एकतर्फीले चाहिँ यो विकास समृद्धिको लागि एउटा सङ्गठन हो भन्ने कुराहरू पनि छ होइन। अब स्थायी समिति बैठक बस्यो, त्यो बैठकमा चाहिँ कस्तो रूपमा हेरियो यो स्ट्राटेजीलाई?
होइन, यो अब हामी सैन्य रणनीति हो भने हामीले लिन हुँदैन, सैन्य रणनीति होइन र सामान्य विकास निकाय पूर्वाधार सम्बन्धी हो भने चाहिँ फेरि हामीले अमेरिकाबाट सहयोग लिइ नै राखेका छौँ होइन, त्यो भने सहयोग लिनुपर्छ। तर मात्र त्यो अङ्ग चाहिँ के अरे इन्डो पेसिफिकको अङ्ग हुनु हुँदैन भन्ने नै मूल स्पिरिट चाहिँ स्थायी समितिको छ।
इन्डो पेसिफिक स्ट्राटेजी सैनिक गठबन्धन नै हो भनेर बुझाइछ सरकार।
अनि त्यो त इन्डो पेसिफिक चाहिँ सैन्य गठबन्धन नै हो भन्ने छ। त्यो गठबन्धनमा हामी समावेश हुनु हुँदैन भन्ने नै त्यो चाहिँ बहुमत नै, एब्सोल्युट मत नै त्यही मत हो।
अब म यो चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ र यो इन्डो पेसिफिक स्ट्राटेजी यो दुवैलाई नेकपा सरकारले चाहिँ एउटै तरिकाले एउटै रूपमा हेरेको छ भन्ने कुराहरू पनि सुन्यौँ होइन, कस्तो त्यो बुझौँ न।
होइन, त्यो अलिकति त्यहाँ कमरेड प्रचण्डले प्रस्तुत गरेको जसमा कमरेड केपी ओलीको पनि सहमति छ, त्यो प्रस्तावमा चाहिँ यो दुइटै एउटै हो कि भन्ने खालको चाहिँ परेको छ। तर त्यहाँका अधिकांश चाहिँ स्थायी समितिका सदस्यले एउटै हो कि भन्ने जसरी त्यहाँ लेखियो त्यो गलत भएको छ, यो छुट्टा छुट्टै हो। अनि बीआरआई कुनै सैन्य रणनीति होइन, त्यो विकास र पूर्वाधार सम्बन्धी एउटा प्रोग्राम हो। अब इन्डो पेसिफिक चाहिँ सैन्य रणनीति हो, त्यस कारण यसलाई त्यसरी नै लेखिनुपर्छ। त्यसले थोरै भ्रम सिर्जना गर्यो भन्ने पनि धेरैभन्दा धेरै स्थायी समितिका सदस्यहरूको त्यसमा समालोचना छ।
अब इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको यो एमसिसी भन्ने पनि छ होइन, यो इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा अब कतिपय कुराहरू चाहिँ नेपाल सरकारलाई एउटा स्वाधीन राष्ट्रलाई, सार्वभौमिक होइन भएको राष्ट्रलाई चाहिँ अलि पाच्य नहुने खालका केही धाराहरू पनि छन् भन्ने कुराहरू पनि सुन्ने होइन, तपाईँले कसरी हेर्नु भएको छ यो?
होइन, अब त्यो इन्डो पेसिफिक अथवा एमसिसी सम्बन्धी धाराहरूमा त्यो त्यति धेरै बढी छलफल बहसबाट भएर आएको होइन, एक। दोस्रो चाहिँ हाम्रो सरकार बन्नुभन्दा अगाडि नै त्यो चाहिँ त्यो निर्माण भइसकेको स्थिति थियो। अब त्यसको बारेमा पनि बृहत्तर छलफल बहसबाट त्यो जानु पर्थ्यो, त्यो पनि त्यो जान नसकेको स्थितिले केही प्रब्लम छन् भन्ने कुरा त्यहाँ देखिन्छ।
अब सरकारले लगभग लगभग यो पत्र कस्तो आश गरेको छ अमेरिकी सरकारबाट चाहिँ स्पष्ट रूपमा जवाब आउँछ भन्ने लाग्छ हजुरहरूलाई?
अब त्यो अब हाम्रो सरकारमा भर पर्छ त्यो, होइन, यो सहयोग कसरी लिने भन्ने कुरा चाहिँ त्यो त दुई पक्ष हुन्छ। अमेरिकनहरू त एउटा चाहिँ सुपर पावर हो, एउटा ठुलो साम्राज्यवादी देश हो। अर्को एउटा नेपालको एउटा सहयोग दाता राष्ट्र पनि हो। त्यस कारणले उसको इन्ट्रेस्टहरू ठुलो देशको इन्ट्रेस्ट हामी साना देशको इन्ट्रेस्ट जस्तो नहुन सक्छ। तर त्यसको क्लियर गर्ने कुरा अमेरिकाले होइन कि हाम्रो देशको सरकारले क्लियर गर्नुपर्छ। र स्थायी समितिले पनि भनेको कुरा के हो भने हामी अमेरिकी सरकारले क्लियर गरोस् भन्ने चाहिँ हामीले त्यो राइट त हामीलाई छैन। हामीलाई राइट के छ त भन्दा नेपालको सरकारले र हाम्रो सचिवालयले त्यो के हो भन्ने कुरा चाहिँ जानकारी दिउन्, त्यसको सही तथ्य र जानकारी नेपाली जनतालाई, पार्टीका क्याडर्सहरूलाई, आम जनतालाई दिनु पर्यो भन्ने हाम्रो माग हो।
अब नेपाल सरकार, म अन्ततिर पनि छु होइन, नेपाल सरकारले यो इन्डो पेसिफिक र एमसिसीलाई छुट्टा छुट्टै रूपमा बुझेको भए पनि पत्रकार जगतले चाहिँ इन्डो पेसिफिककै एउटा अङ्ग एमसिसीलाई मानेर विचारहरू समाचारहरू सम्प्रेषण गरिरहेको छ। अब त्यो एमसिसीको एउटा अलिकता अमिल्दो या फेरि चित्त नबुझ्ने कुरा भारतको सहमति लिएर त्यसको संशोधन समायोजन गरेर पठाउनु पर्ने एमसिसी प्रोजेक्ट भन्ने छ। भारतको सहमति नै लिनुपर्ने त्यस्तो कारणहरू चाहिँ
होइन, होइन, त्यो त्यही भनिएको छ त्यहाँ चाहिँ। अब हामीले दुई पक्ष पो त्यसको सम्बन्ध हुन्छ, त्रिपक्षीय कसरी भयो भन्ने क्वेसन पनि उठिएको छ त्यहाँ। त्यो पनि एउटा विवादको सब्जेक्ट छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि मणि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो विचारहरू पनि राख्ने जो मौका दिनुभयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु।